नमसेवल नमस्कार। मिति 2081 साल मङ्सिर 29 गते शनिबारका दिन सुनुवार समुदायको दोस्रो महान चाड खोलस्याँदर उधौलीको अवसरमा धरान 17 स्थित रेलवे चोकलाई सुरु र अन्तिम बिन्दु स्थापन गरी आयोजना गरेको 5 किलोमिटर दौड प्रतियोगिताको दृश्य मेरो युट्युब च्यानल सार्थक सम्झना मार्फत यहाँहरूलाई सुम्पेको छु। कतिपय मुख्य दृश्यहरू पनि छायाङ्कन हुन नसकी समावेश गर्न नसकेकोमा क्षमा प्रार्थी छु। प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू, सहकार्य गर्ने पक्षहरू, खेलप्रेमी महानुभाव र सम्पूर्ण खेलाडीहरूले सार्थक सम्झनाको रूपमा यसलाई सङ्गाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा आयोजकप्रति आभार, सहभागीप्रति धन्यवाद र विजेताप्रति बधाई व्यक्त गर्दै किराँतीहरूको महान पर्व उधौलीको अवसरमा सम्पूर्ण महानुभावहरूमा उन्नति, प्रगति, समृद्धि र सुस्वस्थ दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भिडियोलाई मन परेमा लाइक, साथीसम्म पुर्याउन चाहनुभएमा सेयर र मेरो भावी प्रस्तुति हेर्न चाहनुभएमा च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब सुरु हुनलाई 2 मिनट मात्र बाँकी छ। कृपया फ्री हुने भोलिन्टरहरूले त्यो नानीहरूसँग रहेको जुन चाहिँ चिप छ त्यो जुत्ताको लेसमा बाँधिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ खुला हो, ओपन होइन?
कृपया चिप फिर्ता गर्नुपर्ने भएकोले पछि यहाँ
खुल्ला भेटरन अनि अन्डर 14 रहेछ।
होइन एकैचोटि?
हाम्रो इन्डिङ पोइन्ट आउँछ, त्यहाँनिर हेरेर त्यो चिप पनि
एकैचोटि त्यो चिपले ट्र्याकिङ गर्ने रहेछ।
ए
फिर्ता गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैभन्दा अगाडिको हामीलाई ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँहरूले हिँडेको बाटो तपाईँहरूले पछ्याउनु होला। ट्राफिक प्रहरीभन्दा अगाडि हामीहरूसँग हाम्रो संस्थाको तर्फबाट बाटो देखाउने दुईजना साथीहरू हुनुहुन्छ, उहाँको पछि ट्राफिक प्रहरी, त्यसपछि धामका हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते। ल ल,
अन्त जुन चाहिँ हरियो कलरको ओपन लेखेको टी सर्ट छ त्यो चाहिँ अगाडि रोमा बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी
खेलकुद अन्तर्गत दौड यस्तो प्रतियोगिता हो अथवा यस्तो गतिविधि हो अथवा यस्तो खेल हो जसमा कसैसँग भौतिक रूपले
प्रमुख अतिथिज्यूबाट सुनबिन्दुको रिबन काट्ने दौड सुरु गराई अध्यक्ष, विशेष अतिथि एवं अतिथिज्यूहरूको उपस्थितिमा रिबन काट्ने कार्यक्रम रहेको हुनाले
ठोकठक्कर दखल नहुने हुन्छ। ल अलि साइड लाग्नुपर्छ है, साइड।
सबै अतिथिज्यूहरू सही अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तयारी अवस्था छोडिदिनुपर्छ है बाटो।
सुनुवार सेवा समाज जिल्ला सुन्सरीका अध्यक्ष टार्जन सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो काट्ने बेला चाहिँ खुट्टा पछाडि गइदिइहाल्नु है सब। छोड्ने कि काट्ने हो? काटिदिने हो कसले? प्रमुख अतिथि।
सबै अतिथिज्यूहरूलाई रिबन काट्ने कार्यक्रममा रेडी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल के नाम हो? सुनुवार? ए होइन, के नाम हो?
मेरो नाम रूपा खत्री।
ल जित्ने हो बाबुको?
हजुर, जित्ने हो, कोसिस गर्ने।
ल धेरै रनमा सहभागी हुनुहुन्छ क्या पहिले पनि?
छैन।
पहिलोचोटि? ल ल ल यहाँ ल ल तपाईँ ल जित्ने हो नि त?
सुभाष योन्जन। नुक्साम लिम्बू हो। रमेश लिङ्गदेन हजुर। जित्ने हो,
ल हजुरको?
हामीसँग रेलवे युवा क्लबका अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आएर अतिथि आसन ग्रहण गरेर म रिबन काट्ने ठाउँमा गइदिनुको लागि पनि हाम्रो साथी सौगात कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र रिबन काटेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल काटिसकेको होइन?
हामीसँग स्टार्ट हुनुभन्दा पहिले त्यहाँनिर एउटा माइक छ, त्यो माइक बजाएर स्टार्ट हुनेछ, कार्यक्रमको शुभारम्भ हुनेछ।
ए ल ल
कृपया अन्डर 14 पछाडि बसिदिनु होला, जुन चाहिँ निलो कलरको जर्सी लाउनु भयो, बिब लाउनु भएको छ, पछाडि बसिदिनु होला।
ल
ओके, रेडी, 1 2 3।
ल ल ल ल ल ल ल
ल जनसागर सहभागिता मात्रै पनि हुने थियो कति चाहिँ इन्ट्रेस्ट हो। नमस्ते नमस्ते। कसको छोरो
बाप्रे
ल सशक्त त आइपुग्ने बेला हो। खोइ स्वयंसेवकहरू, स्वयंसेवक खोइ आइपुग्ने बेला अब रेडी हुनुपर्छ।
स्वयंसेवकहरू सबै त्यहाँ राखिदिएको छु, पर छ, पर हो अन्तिम बिन्दु त्यहाँ छ, सबै त्यहाँ सिस्टम छ नि सर, सबै कति कुरो के कुरो भन्ने सब सिस्टम छ।
कहाँ हो अन्तिम बिन्दु कुन हो? ए यसले चाहिँ के मेजर हुन्छ?
टाइमिङ हो।
ए कति सेकेन्ड कति कुद्यो भनेर। ल यसमा डिस्प्ले हुन्छ?
हजुर, त्यो एउटा च्यानल 1 भयो, अरू यो 2 3 4 हुन्छ।
ए त्यसको डिस्प्ले चाहिँ त्यहाँ हुन्छ? ए त्यहाँ ए ल ए त्यहाँ पनि रहेछ त दुई डिभाइस त।
उता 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 बस्छ, यताबाट आउँछ।
कति मिनट भयो?
12 मिनट।
12 मिनट।
त्यो चौधभित्र
कुल सहभागी चाहिँ कति भएछन्?
होइन, यस्तो गर्देऊ न, अलि रनर आउँछ नि,
कुल सहभागी डाटाको अनुसार 223 छ होइन। अब त्यो सहभागी यहाँ चाहिँ कति भयो भन्ने कुरा हो।
सबै अहिले चाहिँ होइन, जो रनर आउँछ नि उनीहरूको अनुहार देख्ने गरी कि ल यहाँ उभिएर खिच्देऊ ल, अहिले नखिच ल, डाटा
ल त्यसो गर्नुहोस् न, आधी घन्टा जतिको भिडियो निकालिदिनु पऱ्यो।
7:30 बजीमा आइपुग्छु।
रमु दाई,
यहाँ केमा आउनु?
रमु दाई, मैले उहाँलाई पनि भने कि ल उहाँले पनि गर्नुहोस्।
अनि भाइले गरिदिन्छ, एउटाले भइहाल्छ।
हाम्रो नगरपालिकामा पनि मिटिङ थियो नि त,
भरे चाहिहाल्यो भने इनकेस क्या यो भन्छ क्या मान्छे यसो भन्छ क्या, म योभन्दा अगाडि आएको थिएँ
दिनमा एक बजी मात्रै हिँडेको
माथिल्लो बाटो आउनु भन्दा चाहिँ हुन्छ त नि।
धुलै धुलो
हो।
बसिसक्नु हुँदैन त्यहाँ।
ल ए फर्स्ट, ल सेकेन्ड, थर्ड। यो चाहिँ ओपनतर्फ हो।
हामी त 1 किलोमिटर।
लु ओपन त आइसक्यो ल, फर्स्टहरू ल।
दाइ
कुन आयो भेटरान त आएको सबै
त्यहाँ महेश दाईलाई भन्दैको थिएँ तपाईँले, महेश दाई कहाँ छ? महेश दाईलाई भन्दैको थिएँ तपाईँले।
ए भेटन उयो पहेँलो।
भोलिन्टियरलाई पछि पछि भोलिन्टियर
ए पहेँलो चाहिँ के भेस्ट हो यो?
आफै लगाएको।
ए
दुईवटा त्यहाँ ऊ पनि पठाइदिएको थिएँ मैले।
एक्स्ट्रा
अँ
सेतो ए निलो
ठ्याक्कै दाइ बसेको होइन, ठ्याक्कै सकेपछि भर्खर मङ्गलबारे पुग्यो होला भनेर होइन, दाइ अरू दिदीलाई लिएर तल आधार यहाँ आधार छोडेर म चाहिँ दाइले लिएर तल आएको आइदिएको क्या।
केटाहरू। 4-5 जनाले फोन गरेको थियो।
होइन नि,
रातो चाहिँ भेटरनहरू हो,
थाहा नै भएन अहिले।
रातो आइपुगेकै छैनन्। अनि झन् भेटरन चाहिँ किन ढिलो आयो त? ल फर्स्ट।
ल ल ल ल
14।
परबाट हेर्दाखेरि त उयो नै देखिन्थ्यो है।
ल ठेल ठाल धकेला धकेल नगरिकन खेलिने खेल रनिङ।
ल ल ल ल,
अनि त्यो कुन हो पनि
कुदो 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 भाइ, कुदो कुदो कुदो।
स्वतन्त्र रूपले आफ्नो क्षमता देखाउने खेल रनिङ।
अन्डर 14 फर्स्ट र सेकेन्ड आइपुग्यो होइन? अन्डर 14।
ल ल
खोइ अन्डर 14को चाहिँ कस्तो थियो?
निलो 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 अन्डर 14।
निलो थियो। ए आइपुगेको रहेछ एउटा। ल ल
कुन हो?
Yes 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 second
ल ल ल ल ल ल,
अब अझै थर्ड आउनु बाँकी छ।
अर्को आयो, अर्को आयो भाइ।
third third आयो, third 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 under 14।
कुन? ए 7 नम्बर, लक्की 7, 7 नम्बर थर्ड भयो त। ल फेरि अब के के आयो त?
भेटरनको आएको छैन अब, उता आउँदैछ एउटा।
अनि खै महिला त आइपुगेकै छैन त कुनै।
महिला त।
महिला त अब फर्स्ट सेकेन्ड थर्ड पनि हुन्छ नि त फेरि।
ल ल ल, come on come on come on come on come on come on.
ओ महिलातर्फ, ल ल महिलातर्फ फर्स्ट के?
ल ल ल ल
ल महिलातर्फ सेकेन्ड,
ल ल ल ल ल ल ल
ल भेटरनतर्फ थर्ड।
ल यार, केटाहरू पनि कता आएर कुदेर आएको नि त, फुच्चीहरू पनि आउनु पर्ने। अनि कुदो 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 कुदो।
ल ए खोलिदिउँ है त्यहाँ अगाडि चाहिँ मचिएर जाने ठाउँ हो।
लो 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 लो। यो कुन हो?
सेतो छ त टोटल। हो क्या र?
कुदो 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 कुदो।
ल लगातार ल क्या त, ल सानो भाइ पनि ऊ थर्ड हो क्या र? के हो?
आयो केटी यता।
ल
अरे तिमीलाई त धेरै धेरै बधाई छ यार।
ल महिलातर्फ थर्ड होइन? ल थर्ड होला है जस्तो लाग्यो मलाई। ल
कुदो भाइ, कुदो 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 कुदो। सानो भाइ कुदो, अगाडि कुदो।
ल ल
ल ल ल ल ल ल।
कुनमा त आयो है। ल बहिनी पनि चौथो बहिनी हो महिलातर्फ।
कम्ती पनि नकुदेको काहीँ नभएको अध्यक्ष भएर बसेको अध्यक्ष भए भन्दा माथि
ल ल अन्डर 14 अर्को आइपुग्यो। ल ल अब आइपुग्यो है अन्डर 14हरू। ल ल, सुनुवार सेवा समाज यस्तो सामाजिक संस्था हो जसले सुनुवार समुदायको भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य, वाङ्मय, लिपि लगायत चौतर्फी विकासको लागि कार्य गर्दछ, विविध गतिविधि गर्दछ। यसका साथै यो सामाजिक संस्था भएको हुनाले सबैको सहभागिता रहने खेलकुद गतिविधि समेत गर्दछ। जस अन्तर्गत आज सुनुवार विद्यार्थी समाज सुनसरीले खुला, भेटरन र अन्डर 14 तीनवटा महिला पुरुष दुवैतर्फ विजयी पुरस्कृत हुने गरी 5 किलोमिटर दौड प्रतियोगिता आयोजना गरेको छ। यतिखेर हामी यो दौडको अन्तिम बिन्दुमा ल पाँचौँ भयो है छोरीतर्फ के के पुरस्कार पाइयो? ल ल कुद्यो कुद्यो नाग्यो दोस्रो नाग्यो। ल ल ल
ठिक छ, यतिको गर्ने।
भिडियो होला।
रनिङ रनिङ जानु नि त।
भाउजू
भाइ
भाइ भाइ त स्याबास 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 सिस्यो।
आमामामा।
फिमेल आएको छैन।
ओपनको भइसक्यो, भेट्नु पनि भइसक्यो, फिमेलहरू पनि भइसक्यो, ओपनबाट दुइटा भइसक्यो।
कतिजना भयो? भेटरनको भएको छैन फिमेल।
भेटरनको फिमेल अब भर्खर फर्स्ट आउँदैछ।
ए अरूको चाहिँ फिमेल कुन कुन भइसक्यो?
अरूको यो ओपनको पनि भइसक्यो।
अन्डर 14 फर्स्टमा
ल
तिम्रो नाम भन। 16 नाम दिलकुमारी लिम्बू।
दिलकुमारी लिम्बू, देवकुमारी,
ल देवकुमारी लिम्बू।
केमा हो?
अन्डर 14।
अन्डर 14। अन्डर 14 को आइसकेको थियो थिएन?
नानी पर जानु ल।
हजुर।
जाऊ जाऊ उता गर
ल
भाइ। एकजनाले भाइ तिमी गएर सबै टिपहरू राखेर डब्बामा हाल्यो भन्नु त।
आमा
स्क्यान गर्दैछ।
नम्बर 72। को नाम भन?
ल सेकेन्ड।
नानी नानी यता यता यता।
आम बहिनी माझ
ए भेटरन सकिएको थिएन?
हजुर, भेटरन भइसक्यो।
अब कुन कुरा हो?
अब भेटरन गर्ल्सको बाँकी छ।
ए
अनि यहाँ अन्डर हजुर सबै आइसक्यो, फोर्थ फिफ्थसम्म आइसक्यो।
भेटरन फर्स्ट आइसक्यो। सेकेन्ड भेटरन होइन यो
अब रातो
फर्स्ट मात्रै आउँदैछ।
आउँदैछ सेकेन्ड।
लेडिज रातो चाहियो।
सेकेन्ड आइपुगिसक्यो।
भेटरन ल
ओके ओके जीवन पर्दैन ल। गर्ल्सको सेकेन्ड थर्ड आयो ल।
सेकेन्ड थर्ड आएको छैन त।
आयो आयो आयो।
ब्याटनको चाहिँ भन्नु।
खै ए ऊ सेकेन्ड।
सेकेन्ड हो।
मनिता सुन्दार 113।
ल
मनिता सुन्दार कुदा कुदा शर्मिला राई।
113।
मनिता सुन्दार सेकेन्ड।
ल
ल ल बधाई बधाई बधाई। थर्ड
थर्ड। ल फोर्थ। अलिकति जितिएछ त।
बहिनी कति पुग्यो? 314।
314 फोर्थ।
314 होइन यो
ल अब सक्यो।
होइन, फिमेलको बाइक छ, फिमेलको बाइक छ।
फिमेलको के छ बाँकी?
अन्डर
कुसुम लिम्बू हो के शर्मिला राई यो कोड नम्बर मिलेन कति?
अन्डर 14 सानोहरू। ए अझ आउनु छ, कुनै आएको छैनन्?
दुईजना मात्रै।
113।
ए
113 होइन 100 बहिनी हेर त नम्बर देऊ त। 113 सेकेन्ड मनिता।
सेकेन्ड 113
अन्डर 14
सेकेन्ड हो के? शर्मिला हो, शर्मिला र अर्को कुसुम जस्तो
कुन स्थान पाइयो? ए
होइन मैले हेरिरहेको छु कस्तो यार।
हजुर।
के
ए
भनेको नि त मैले भेटनको 311 क्या।
ल ल ल नमस्ते।
मम्मीसँग भिडियो बनाउनु पर्ने भयो।
कुद्नु पर्छ नि त अनि। ल ल ल। होइन, तिमी पर थियौ होइन अहिले? ए,
नाति नाति खाजा खान आएको
रनिङ गर्ने हो?
हो भन्नाले नमसेवा भन।
आजको यो कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यो खेलमा उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू र यो खेलमा सहभागी खेलाडी सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। खेल भनेको स्वास्थ्यका लागि एकदमै राम्रो कुरो हो। खेलले देश विदेशसम्म आफ्नो परिचय गराउँछ। फर्स्ट सेकेन्ड हुने सम्पूर्ण भाइ बहिनीहरूलाई उत्तर उत्तर प्रगतिको शुभकामना पनि भन्न चाहन्छु। सुनार समाज भनेको एउटा सामाजिक संस्था पनि हो र सुनार समाजले गरेका हरेक कार्यहरूलाई यसरी नै आउँदा दिनहरूमा पनि अगाडि बढाइरहोस्। आजको सुनार विद्यार्थीहरूले गरेको यो प्रोग्राममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएकोमा सुनार विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चोकमा यो कार्यक्रम समापन भइराख्दा यहाँनिर फोहोर मैला छरपष्ट भएको देखिरहेको छ। त्यो चाहिँ अन्तिममा आयोजक टिमले सफा गरेर जानुहोस् भन्ने अनुरोध गर्दछु। यति भन्दै दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै म बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद धन्यवाद सुनारज्यू।
सुनुवार विद्यार्थी समाज सुनसरी जिल्लाद्वारा आयोजित 5K run कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत क्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। र आज सुनुवार विद्यार्थी समाजले जुन किसिमको कार्यक्रम आयोजना गरेको छ, यो अत्यन्तै उत्साहजनक रूपमा सफल तरिकाले सम्पन्न भइरहेको मैले महसुस गरेको छु। यस कार्यक्रमका लागि धरानका विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्था, नगरपालिका, वडा कार्यालय, त्यसै गरी सहयोगी दाताहरूको सहयोगको कारणले गर्दाखेरि आज यो कार्यक्रम सभ्य तथा भव्य रूपमा सम्पन्न भइरहेको पनि म यहाँ।
सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीका यस कार्यक्रमका सभाध्यक्ष गर्नुहुने भाइ नवराज सुनारज्यू, त्यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि सुनुवार सेवा समाज 1 नम्बर प्रदेश समितिका अध्यक्ष श्री हेमन्त सुनारज्यू, त्यसै गरी आजका अतिथि धरान 14का तथा न्यायिक समितिका सदस्य श्री झलना सुनारज्यू, त्यसै गरी धरान उप महानगरपालिका सुनार सेवा समाजका अध्यक्षज्यू, त्यसै गरी सुनसरी जिल्लाका सुनार सेवा समाजका अध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, र सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू र आजका यस 5 किलोमिटर दौड प्रतियोगितामा विभिन्न क्षेत्रबाट दौडमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी मित्रहरू लगायत यहाँ उपस्थित रहनुहुने ड्यासमा आसीन रहेका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सुनुवार सेवा समाज सङ्घ समितिको तर्फबाट एकमुष्ट यहाँहरूलाई नमस्कार नमस्कार व्यक्त गर्न चाहन्छु। सुनुवार सेवा समाज जिल्ला समन्वय समिति सुनसरीले आजको यस 5 किलोमिटर दौड प्रतियोगिता आयोजना गरिएको छ र त्यस प्रतियोगिता आयोजनामा सहभागी हुनुभएर भर्खरै तपाईँहरू 5 किलोमिटर दौड सम्पन्न गरेर तपाईँहरू यहाँ रहनुभएको छ। जुन स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा छ, त्यसै नारा अनुरूप सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीले यो एकदमै महत्त्वपूर्ण आयोजना गरेको छ। त्यसको लागि म यस सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरी लगायत यस प्रतियोगिता यस आयोजना गर्नको निमित्त यस धरानका वासीहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न व्यक्तिहरूले व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट आर्थिक सहयोग गरेर यस कार्यक्रम सम्पन्न गर्नको निमित्त यहाँहरूले खेल्नुभएको अहम भूमिकाप्रति म पुनः हृदयबाट व्यक्त गर्न चाहन्छु। र जुन पूर्ववक्ताहरूले धेरै नै यस दौड प्रतियोगिताको निमित्त बोलिसक्नु भएको छ र त्यस कुरालाई नै म रिपिट गर्न चाहन्न, किनकि आगामी दिनहरूमा पनि यस सुनुवार विद्यार्थी समाजले यस धरानमा, यस सुनसरी जिल्लामा रहेका सम्पूर्ण हरेक जात जातिहरू, हरेक भाषा, धर्म, संस्कार, संस्कृति र पहिचान बनाएका ती सङ्घ संस्थाहरूसँग समन्वय गर्दै यसरी नै रचनात्मक कार्यक्रमहरू सम्पन्न गर्दै गइरहोस्, यो पनि म पुनः उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सुनुवार विद्यार्थी समाजले गत वर्ष मात्र यहाँ सम्पन्न भएको थियो र यति छोटै समयमा सुनुवार विद्यार्थी समाजले सुन्दर नगरी धरानमा यो 5 किलोमिटर दौड कार्यक्रम गरेर यसमा ओपनिङ, अन्डर 14 र भेटन्स दौड आयोजना गरेर एउटा महत्त्वपूर्ण भूमिका र यसवासीमा एउटा छुट्टै पहिचान र छुट्टै पहिचान बनाउन सफल भएको छ। र आगामी दिनहरूमा पनि यस सुनुवार विद्यार्थी समाजले अन्य भाषाका विषयमा, अन्य कला, संस्कार, संस्कृति, पर्यटनको विषयमा र विविध कार्यक्रमहरूमा यसरी नै आफ्नो कार्यक्रम आयोजना गर्दै यस धरान नगरमा रहेका हरेक जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति र बसोबास गरेकामा आफ्नो पहिचान बनाउँदै उहाँहरूसँग समन्वय गर्दै आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण कामहरू अन्य क्षेत्रमा पनि गर्दै गइरहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अब सुनुवार विद्यार्थी समाजले, सङ्घ समितिले यस्तै आगामी दिनहरूमा र विगत दिनहरूमा लोकसेवा कक्षा सञ्चालन गरेको थियो र अहिले सुनुवार विद्यार्थी समाज सङ्घ समितिले अनलाइन मातृभाषा कक्षा सञ्चालन गरिरहेको थियो र त्यो सञ्चालन कार्तिक 28 गतेदेखि आज ठ्याक्कै मङ्सिर 29 गते अनलाइन भाषा कक्षा सम्पन्न गरिरहेको छ आजको दिन। यसरी नै त्यसमा सुनुवार विद्यार्थी सङ्घ समितिले गरेका ती कुराहरूमा पनि हरेक जिल्लामा गठन भइसकेका हाम्रा सुनुवार विद्यार्थी भाइ बहिनीहरू समावेश भएर त्यो कार्यक्रमलाई पनि, भाषा परीक्षण कार्यक्रमलाई पनि सहयोग गर्नुहुनेछ र आफूले विद्यार्थीमा आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिको निम्ति जनचेतना अभियान फैलाउनुहुनेछ। र अर्को कुरा, हामीले प्रदेश नम्बर 1 मा हरेक जिल्लामा सुनुवार विद्यार्थी समाज गठन गरिसकेका छौँ र अब हाम्रो इलाम जिल्लामा मात्रै गठन गर्न बाँकी रहेको छ। इलाम जिल्ला सुनुवार विद्यार्थी समाज हामीले गठन गरे पश्चात हामीले सुनुवार विद्यार्थी समाज 1 नम्बर प्रदेश समिति पनि गठन गर्नुपर्नेछ। त्यसको लागि यस सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका विद्यार्थीहरू लगायत अन्य 1 नम्बर प्रदेशभरि रहेका सुनुवार विद्यार्थीहरू प्रदेश सम्मेलनको निमित्त पनि यहाँहरूले अहिलेदेखि नै आफ्नो गृह कार्य गर्नको लागि पनि म यो कुरा यही मञ्चबाट यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आज जुन सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरीले आयोजना गरेको यस 5 किलोमिटर दौड प्रतियोगितामा विभिन्न समूह चरणका विभिन्न समूहमा दौडमा भाग लिएर सहभागी भएर यहाँहरूले एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ र जति दौडमा सहभागी भएर तपाईहरूले आफ्नो स्थान प्रथम, दोस्रो, तृतीय स्थान जो जसले समूह चरणमा, जो जसले समूहगतमा प्राप्त गर्नुभएको छ ती प्रथम हुने, द्वितीय हुने र तृतीय हुने सम्पूर्ण सहभागीहरूलाई म धन्यवाद दिन चाहन्छु र अन्य विजेता नहुनुहुने सम्पूर्ण सहभागी हुने मित्रहरूलाई पनि जुन यो दौड प्रतियोगितामा तपाईहरूले सहभागी भएर आफ्नो छुट्टै पहिचान र बनाउनु भएको छ र यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको निमित्त यहाँहरूले अहम भूमिका खेल्नु भएको छ। त्यस भूमिकाप्रति म व्यक्तिगत र मेरो विद्यार्थी समितिको तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र जुन यस कार्यक्रमलाई सभ्य र भव्य सम्पन्न पार्नको निमित्त यहाँहरूले आफ्नो क्षेत्रबाट, आफ्नो स्थानबाट जुन भूमिका खेल्नु भएको छ त्यस भूमिकाप्रति म पुनः धन्यवाद व्यक्त गर्दै र आगामी दिनहरूमा पनि यस सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति सुनसरी लगायत धरान नगरपालिका र हाम्रा सुनुवार सेवा समाज लगायतहरूको समन्वयमा आगामी दिनहरूमा पनि महत्त्वपूर्ण कार्यक्रमहरू हुँदै गइरहोस् भनेर म धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णलाई शुभकामना तथा बधाई दिँदै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
रमु राईज्यू धरान गणका प्रमुख, झरना मुखियाज्यू र राजकुमार सुमारज्यूलाई यहाँ पुरस्कार वितरणको लागि हार्दिक अनुरोध गर्दछु।
एकजनाले प्रमाणपत्र, एकजनाले मेडल।
अन्डर 14 महिलातर्फ सेकेन्डमा आउनु सफल हुनुभएको छ कृतिका राणा मगर र प्रथममा आउनु भएको छ देव कुमारी लिम्बू। सबैजनाले उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्टिफिकेट हाम्रो धरानका प्रमुख रोहनज्यूले दिनुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पुरस्कार वितरण गरेपछि चेक चाहिँ राजकुमार सोनारज्यूबाट वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेकेन्ड
थर्ड भयो।
ल चेक कतिजनालाई हो? चेक फर्स्टलाई हो कि थर्ड?
सेकेन्ड।
ल त्यहाँ खाम पनि छ है। ल अब सेकेन्ड। ल लक्ष्यलाई यसरी नै भेट्नु, कुदेर हरेक क्षेत्रमा।
मेलको मेडल परेछ।
ए ल
त्यहाँ मेल फिमेल छुट्टाएको छ, हेर त नानी।
एकपट्टि बसिदिनु ल, पुरस्कृतहरूलाई भन्नु नि, पुरस्कृतहरूलाई एकतर्फ बसिदिनु।
पुरस्कृत जति एकतिर बस्नु होला, हार्दिक अनुरोध गर्दछु।
फर्स्टको बिचमा।
ए अब अहिले फोटो सेसन पनि गर्नुपर्छ लास्टमा, सबै एक ठाउँ एकत्रित हुनु ल। हाम्रो कतिवटा चेयर छ? ल यता पछाडि बस्नु ल, पछाडि बस्नु। अब मेल।
अन्डर 14 मेलतर्फ तेस्रो स्थानमा आउन सफल हुनुभएको छ साहिल देवान। दोस्रो स्थानमा आउन सफल हुनुहुन्छ अभिषेक माझी र पहिलो हुन सफल हुनुहुन्छ अमित विकर।
ल साहिल देवान। ल
उहाँहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पुरस्कृत गरिदिनु हुन सुनुवार सेवा समाज जिल्ला अध्यक्ष ताजन सुनारज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सुनुवार सेवा समाजका पुजारी दुलीराम सुनारज्यूलाई मेडल वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र
बस्नु बस्नु बस्नु, अब बस्नु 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 बस्नु। दिल्ली सर उता जानु, मेडल दिनु, मेडल तपाईँले।
गजेन्द्र लेप्चाज्यूलाई चेक वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ए मलाई पो यो जितिने दिनु, मलाई पो। ए हो भान्जा।
उहाँहरू चाहिँ तिनैजना वीरगञ्जको 4 रनदेखि आउनु भएको छ। उहाँहरूलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हरेक प्रयासमा
अब ग्रुपमा राख्नु नि फोटो एउटा, first second third, first second third ग्रुपमा, first second third, photo खिच्नु त, first second third, first second third सँगै।
ल धन्यवाद।
अब अझै
हाम्रो भेटरन महिलातर्फ तेस्रो स्थानमा आउन सफल हुन्छ कुसुम लिम्बूज्यू, दोस्रो स्थानमा आउन सफल हुन्छ शर्मिला राईज्यू र पहिलो स्थानमा आउन सफल हुनुहुन्छ जमुना लिम्बूज्यू। उहाँले स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कृत गरिदिनु हुनको लागि धरादानका प्रमुखज्यूबाट प्रमाणपत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछु र सुनार सेवा समाज धरान नगरका अध्यक्ष गोपाल सुनारज्यूबाट मेडल हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सुनार सेवा समाज महिला समितिबाट शर्मिला सुनारज्यूलाई चेक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हिजो मैले सोधेँ कि
यता आउनुहोस् त, थर्ड सेकेन्डको चेक चेक भेटरनको सेकेन्ड चेक मेडल। त्यो कुर्सी चाहिँ अलिक पछाडि सार्नुपर्छ जस्तो। भेटरन फर्स्ट, भेटरन फर्स्ट, चेक ल्याउ, चेक ल्याउ सेकेन्डको। फर्स्टको आउनुहोस्।
बिर्सेको कार्यक्रममा कहिले कहिले
हाम्रो अब पुरस्कार वितरण कार्यक्रममा भेटरन पुरुषतर्फ तेस्रो स्थानमा आउन सफल हुन्छ मङ्गल तामाङज्यू र दोस्रो स्थानमा राजीव तामाङज्यू र प्रथम स्थानमा आउन सफल हुनुहुन्छ विजय कुमार राईज्यू। उहाँहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पुरस्कृत गरिदिनु हुनको लागि
ल यता हेरिदिनुहोस्।
झर्ना मुखियाज्यूलाई प्रमाणपत्र वितरण गरिदिनुको लागि अनुरोध गर्दछु र गोपाल सुनारज्यूलाई मेडल वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र शर्मिला सुनारज्यूलाई चेक वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल नाम ए
भेटरन पुरुषतर्फ तेस्रो स्थानमा मङ्गल तामाङज्यू, दोस्रो स्थानमा राजीव तामाङज्यू, प्रथम स्थानमा विजय कुमार राईज्यू। तपाईँहरू स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
यहाँ हुनुपर्ने त्यहाँ पुगेको के भयो? आया बेटी दुख्नु भएको त अहिले चाहिँ के काम भयो?
आज घर घर त नि आज
कता घरमै घर त नि
ती त होला जस्तो लागेन, समय त लामै भयो नि।
9 बजी।
Check check.
लु अगाडि आउनु त तिनजना। ल
पुरस्कार वितरण गर्ने क्रममा अब हाम्रो खुला महिलातर्फ तेस्रो स्थानमा आउनु सफल हुनुहुन्छ दीक्षा राईज्यू, दोस्रो स्थानमा आउनु सफल हुन्छ पुष्पा लिम्बूज्यू र प्रथम स्थानमा आउनु सफल हुन्छ इन्द्रकरण नेम्बाङज्यू। तपाईँहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछु। सुनार विद्यार्थी समाज सुनसरी जिल्ला अध्यक्ष नवराज सुनारज्यूलाई मेडल वितरण गरिदिनु हुन अनुरोध गर्दछु र चेक वितरण गरिदिनुको लागि हाम्रो सुनार सेवा समाज नगरका अध्यक्ष नगर पुजारी दिल्ली सुनारज्यूलाई हार्दिक अनुरोध गर्छु।
अब के छ? ए
अब फिमेल अब मेलको।
पुरस्कार वितरण गर्ने क्रममा अन्तिम चरणमा खुला पुरुषतर्फ तेस्रो स्थानमा सरोज लिम्बूज्यू हुन्छ भने र दोस्रो स्थानमा रोशन राईज्यू र प्रथम स्थानमा भानु मानन्धरज्यू हुन्छ। उहाँहरूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थर्ड को हो? थर्ड आउनुहोस् पहिला, सेकेन्ड आउनुहोस्। अब
पुरस्कार 10,000 ल।
10,000 पाउनेलाई धेरै धेरै बधाई छ।
सबैलाई यो हाम्रो दौड प्रतियोगितामा सहभागी भइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिँदै पुरस्कृत हुनुभएको सबैजनालाई यहाँ आएर ग्रुप फोटो खिचिदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, अब अन्डर 14 आउनुहोस् त अगाडि। अन्डर 14 फिमेल आउनुहोस् त। होइन, यहीँ ग्रुप फोटो खिचौँ क्या हामी। ल
म्यानेज गर्नु पर्यो, अट्दैनन् होला तल तल माथि
लस्करे बसाइदिनु न यहाँ।
हो हो, यहाँ टुक्लुक्क बसे पनि हुन्छ, यसरी बस्नु न सानाहरू यसरी।
हो, यसरी बस्नु।
हो
अन्डर 14 अनि सेन्टर भयो ल।
भ्याटरन आउनुहोस् त,
अटेसम्म नअटौँ,
आउनुहोस् पहिला,
अटेसम्म नअटौँ।
कुर्सीमा बस्दा हुन्छ, कुर्सीमा बस्नु।
एक सर कुर्सीमा त्यस पछाडि उभिएर सघाउँ सघाउँ स्वयंसेवकहरूले।
हो, त्यसरी फिमेल जति बस्नु, फिमेल जति सबै बस्नु त कुर्सीमा, फिमेल जति सबै कुर्सीमा बस्नु।
फिमेल जति सबै बस्नु।
धनगञ्जको प्रमुख रम्मु राईज्यू तपाईँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
काका जानु त, तपाईँ जानु,
झन्डै झन्डै जित्नेहरू पनि जाउँ जाउँ, खिचौँ न जाउँ।
तपाईँ जानुहोस् त। कार्य समितिहरू खोइ विद्यार्थीको जाउँ न।
ल ल ल,
यो सेतोले टल्केको होला त।
अब धरान रन होस् कि नेवा च्यारिटी रन होस् कि के के रन होस्, सबमा विजय हुने है आगमकोमा चाहिँ। ल
बधाई छ सबै सम्पूर्ण टिमहरूलाई नि।
ल, यसरी सुनुवार सेवा समाज अन्तर्गत सुनुवार विद्यार्थी समाज सुनसरीले सुनुवारहरूको दोस्रो महान चाड फोलस्याँदर अथवा उँधौलीको अवसरमा आयोजना गरेको यो 5K दौड प्रतियोगितामा विजेताहरूले पुरस्कार, प्रमाणपत्र र मेडल ग्रहण गरिसक्नु भएको छ। उहाँहरूको बाँकी खेल जीवनको लागि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धरानलाई दौडबाट परिचित गराउन यहाँहरू सधैँ स्थापित हुनुहोस्, परिचित हुनुहोस् र सधैँ सफलता प्राप्त गरिरहनुहोस्। धन्यवाद।